सानो कुरामा पनि बोली नफुट्दैदेखि बालबालिका किन रिसाउँछन्? रिस देखाउने बालबालिकामा आआफ्नै तरिका हुन्छन्। कोही रुन्छन्, कोही धुम्म परेर बस्छन्, भुइँमा लडीबडी गर्ने, नजिकै भएका व्यक्तिलाई कुट्ने, टोक्ने, सामान फालिदिने, खानेकुरा घोप्ट्याउने जस्ता क्रियाकलापहरू गरिरहेका हुन्छन्। साँच्चै सानो कुरामा पनि बोली नफुट्दैदेखि बालबालिकाहरू निकै रिसाउँछन्। किन यति धेरै रिसाउँछन् त? यसमा उनीहरूको कस्तो मनोविज्ञानले काम गरेको हुन्छ? बालबालिकाको रिस स्वाभाविक भावना हो, जुन उनीहरूको भावनात्मक विकासको हिस्सा हो। मनोवैज्ञानिक सिद्धान्तहरूले देखाउँछन् कि रिस मुख्यतः सीमित संज्ञानात्मक र भावनात्मक क्षमताका कारण हुन्छ। रिसको व्यवस्थापनका लागि अभिभावकहरूले सकारात्मक व्यवहार सिकाउन र स्वस्थ वातावरण सृजना गर्न आवश्यक छ। उनीहरूको मस्तिष्क र भावनात्मक नियन्त्रण प्रणाली पूर्ण रूपमा विकसित भएको हुँदैन। निर्णय लिने, भावना नियन्त्रण गर्ने र तार्किक क्षमता हुने मस्तिष्कको भाग प्रिफ्रन्टल कोर्टेक्स बालबालिकामा पूर्ण विकसित भएको हुँदैन। प्रिफ्रन्टल कोर्टेक्स किशोर अवस्थासम्म पनि परिपक्व नहुने न्युरोसाइन्सका अनुसन्धानहरूले देखाएका छन्। त्यसैले जब बालबालिकालाई रिस उठ्छ, उनीहरूले तत्काल प्रतिक्रिया दिन्छन्, जस्तै चिच्याउने, रुने, लड्ने, कुनै वस्तु फाल्ने वा जे भेटिन्छ त्यहीले हान्ने। यो किन हुन्छ भने उनीहरूमा भावनालाई नियन्त्रण गर्ने वा तार्किक रूपमा विश्लेषण गर्ने क्षमता कम हुन्छ।